नमस्कार, पालिका विशेषमा यहाँलाई स्वागत छ। म एलिसा रियाल। हामी यस कार्यक्रममा स्थानीय तहका विकासका प्राथमिकता, नागरिकका अपेक्षा र जनप्रतिनिधिका योजनामा विशेष केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर मानन्धर। हामी उहाँसँग दोलखा जिल्ला र विशेष गरी भीमेश्वर नगरपालिकामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै यहाँको मेयरका रूपमा पहिलो कार्यकाल भीमेश्वर नगरपालिकामा कस्तो हुँदैछ, त्यहाँबाट सुरु गरौँ न।
जहाँबाट सुरु गर्दा पनि हुन्छ, विकासबाट सुरु गरे पनि गरौँ, सुशासनबाट सुरु गरे पनि गरौँ, सामाजिक क्षेत्रबाट सुरु गरे पनि गरौँ।
जस्तै प्राकृतिक स्रोत तथा वित्तीय आयोगले चाहिँ दोलखा जिल्ला भरिकोमा चाहिँ यहाँहरूलाई उत्कृष्ट अङ्क दिएको छ होइन, यहाँहरू फर्स्ट हुनुभएको छ, फर्स्ट डिभिजन सहित। जस्तै त्यो चाहिँ कसरी सम्भव भयो?
यो मुख्यतया त मुख्य कुरो त सुशासनसँग सम्बन्धितै रहन्छ मुख्य कुरो चाहिँ। अर्को कुरो चाहिँ कार्यालय व्यवस्थापन जोडिन्छ। अर्को कुरो चाहिँ वार्षिक रूपमा हामीले चाहिँ कति चाहिँ प्रोग्रेस गर्न सक्यौँ, खर्च कति गऱ्यौँ, काम हामीले कति गर्न सक्यौँ, त्यसले नै मूल्याङ्कन गर्ने हो। गएको साल हाम्रो चाहिँ यो गएको सालको नतिजा आएको हो, हाम्रो उत्कृष्ट नै र करिब करिब 88% हाराहारीमा हाम्रो खर्च भयो भनेदेखि त्यही आधारमा सुशासनको कुरा पनि भए, कार्यालय व्यवस्थापनका कुराहरू पनि भए, समयमै कार्यपालिका बैठक, समयमै नगरसभा, त्यसले पनि अब चाहिँ त्यसमा पनि भर पर्छ। त्यसले गर्दा यसपालि हामीले 62.8% लिएर आएर हामी उत्कृष्ट भयौँ।
जस्तै यहाँले भीमेश्वर नगरपालिकाका नगरवासीहरूले चाहिँ जस्तै तपाईँ प्रमुख भएर आइसके पछाडि चाहिँ जुन अपेक्षा गर्नुभएको थियो, चाहे त्यो विकास निर्माणका कुराहरूमा होस्, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो रोजगारीमा होस्, त्यो अपेक्षा चाहिँ यहाँले मिट गर्न सक्नु भएको छ कि छैन, त्यो चाहिँ के लाग्छ आफैले मूल्याङ्कन गर्दा चाहिँ?
त्यसमा शिक्षा क्षेत्रमा अलिकति काम गर्न कठिनै हो, अलिक बढी राजनीतिक चाहिँ गतिविधिहरू त्यहाँ हुन्छन् र अन्य क्षेत्रमा हामीले चाहिँ तपाईँको सके जतिको चाहिँ गरेका छौँ र मलाई लाग्छ ग्रासरुट मुख्य चाहिँ हाम्रो जुन नेपालको संविधानले जुन तहको जनताहरूलाई चाहिँ लक्षित गरेर बजेट कार्यक्रमहरू बनाइन्छ, नीतिहरू तर्जुमा गरिन्छ, त्यसलाई नै समाएर हामीले चाहिँ काम गरेका छौँ। त्यसले गर्दाखेरि पनि हामीले नतिजा पनि हामीले राम्रो ल्यायौँ र तल्लो तहका जनताहरू पनि हामीदेखि एकदम खुसी नै छन्।
जस्तै अब यो विभिन्न ऐनहरू चाहिँ या संसदमा टेबल भइरहेछन्, जस्तै यहाँले शिक्षामा काम गर्न कठिनाइ छ भन्नुभयो, शिक्षा विधेयक त्यो अझैसम्म पनि त्यो पारित हुन सकेका छैन, त्यो छलफलकै क्रममा छ। जस्तै यो विधेयकहरू नबन्दाखेरि पनि स्थानीय तहलाई काम गर्न गाह्रो छ,
केही अप्ठ्यारो पर्छ। शिक्षा ऐन चाहिँ नि बेलामा नआउँदाखेरि यो अवस्थामा अब त्यो संशोधन हुन्छ कि संशोधन हुने हो कि अहिले किन हामी चाहिँ संशोधन गर्ने भन्ने फेरि चाहिँ त्यसमा चाहिँ मेल नखाला, सङ्घीय कानुनसँग चाहिँ मेल नखाला, फेरि सङ्घीय कानुनसँग मेल नखाँदाखेरि त फेरि हामी फल्समा जान्छौँ।
आफैले बनायो भने जुत्ला कि भन्ने होइन?
त्यसले गर्दाखेरि चाहिँ केही केही कुराहरू चाहिँ रोकिएको जस्तो अलिकति रोकिने चाहिँ जस्तो चाहिँ हुन्छ। तर पनि हामीले त्यस्ता अलिकति जटिल कामहरू, जटिल अलिक महत्त्वपूर्ण कामहरू हामीले रोक्दैनौँ। हामी आफ्नो विवेकले तपाईँको चाहिँ बैठकबाट पास गरेर हामी काम गर्छौँ।
जस्तै यो नगरवासीहरूको चाहिँ मेयरसँग एकदम ठुलो अपेक्षा हुन्छ होइन, जस्तै अब हामीले गाउँकै सिंहदरबार सबभन्दा नजिकको सिंहदरबार भनेर सङ्घीयतामा परिकल्पना गरेको स्थानीय सरकारलाई भएको भएर मेयरसँग एकदम अपेक्षा हुन्छ। हुन त अब बिचमा केही विवादहरू अप्ठ्यारोहरू त काम गर्दाखेरि भइहाल्छ, तर यहाँले चाहिँ नगरवासीसँग चाहिँ कसरी समन्वय गरेर काम गर्नु भएको छ, यहाँको सम्बन्ध चाहिँ नगरवासीसँग कस्तो छ?
होइन, अब त्यसमा के भनेदेखि नम्बर एकमा सर्वसाधारणले खोज्दाखेरि भेटिने, छाम्दाखेरि भेटिने, अनि हेर्न चाहँदाखेरि देखिने, दुखेसो आफ्नो दुःख पर्दाखेरि दुखेसो चाहिँ पोख्ने ठाउँ स्थानीय सरकार नै हो, स्थानीय तह नै हो। अब हामी स्थानीय सरकार चाहिँ नभइसकेको हो कि भन्ने त हामीलाई पनि परेको छ। तर पनि जुन किसिमको जिम्मेवारी हामीलाई दिइएको छ, दायित्व जुन हामीलाई चाहिँ बोकाइएको छ, हामी एकदम गम्भीरताका साथ चाहिँ हामी जनताको काममा, जनताको सेवामा हामी लागि नै पर्छौँ। र मुख्यतया चाहिँ तपाईँको हामीले हेर्ने भन्ने सवाल जहाँसम्म सवाल छ, हामीले मुख्य कुरा त नीतिगत कुरामा सुशासन नै हो। त्यसमा पनि अलिकति विपन्न, पिछडिएका दलित, सुकुम्बासी, जनजाति यस्ता किसिमका नागरिकहरूलाई हामी विशेष बढी प्राथमिकता दिएर हामी काम गर्छौँ।
जस्तै विकास निर्माणमा चाहिँ भीमेश्वर नगरपालिकाले के कस्तो खालको काम गरेको छ अहिलेसम्म, 3 वर्षमा के गर्नुभयो यहाँले र अबको यहाँको योजना चाहिँ के छ?
त्यसमा हामीहरूको नीति के छ भनेदेखि तपाईँको जथाभावी राज्यको खर्च हामी गर्दैनौँ। भीमेश्वर नगरपालिकामा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि 447 किलोमिटर सडक थिए। हामीले बढी ट्र्याक चाहिँ हामीले नखोल्ने, नयाँ ट्र्याक नखोल्ने, बरु त्यो पुराना भएका सडकहरूलाई हामी व्यवस्थित गर्ने, जुन एउटा पर्यटन मैत्री चाहिँ बनोस्, र चाहिँ बर्खायाममा चाहिँ जुन चाहिँ बाढी पीडित आउँछ त्यसले पनि क्षति नगरोस् र जनता चाहिँ आउजाउ गर्ने यातायातहरू अवरुद्ध नहोस् भनेर हामीले पुराना सडकहरूलाई बढी प्राथमिकता चाहिँ दियौँ। र हामीले मलाई लाग्छ हामी 8-9 किलोमिटरभन्दा बढी नयाँ सडक हामीले ट्र्याक खोलेनौँ। त्यो पुरानै सडकहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ फिनिसिङ दिने हामीले काम गरेका छौँ, मुख्यतया सडकको पूर्वाधारको सम्बन्धमा। अनि अर्को चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ नीतिगत सन्दर्भमा भन्नुहुन्छ भनेदेखि हामीले पूर्वाधार मात्रै बनाएर हुँदो रहेनछ, हामीले विकास गरेर मात्रै पनि हुँदो रहेन रहेछ। मुख्य सवाल चाहिँ जनताको जीविकोपार्जनसँग चाहिँ तपाईँको जोडिनु पर्दो रहेछ। अनि त्यसपछि तपाईँको त्यो जोडिनका निमित्त हामीले सङ्घीय सरकारको अथवा प्रदेश सरकारको मात्रै चाहिँ मुख ताकेर नहुँदो रहेछ, हामीले मुख्यतया उत्पादनमा जानु पर्दो रहेछ। त्यसले गर्दाखेरि हामीले एउटा नीति नै बनाएका छौँ कि गाउँ गाउँमा उत्पादन, सहरमा पर्यटन, पूर्वाधार पर्यटनका लागि, पर्यटन जिउने आधारका लागि भनेर हामीले यो नीति बनाएका छौँ। यो नीति अन्तर्गत उत्पादन बढोस्, गाउँमा उत्पादन बढोस्, उद्योग चाहिँ गाउँमा खुलोस्, त्यसबाट उत्पादन भएका कुराहरू सहरमा आओस् र पर्यटकहरू चाहिँ सहरमा आउन् र चाहिँ त्यो खपत होस् र त्यो पैसा हाम्रा चाहिँ गाउँका कृषकहरूसँग पुगोस्, साना उद्यमीहरूसँग पुगोस् भन्ने नीति अन्तर्गत हामी काम गर्छौँ।
जस्तै यहाँले विकास निर्माणको कुरा गर्नुहुँदाखेरि चाहिँ सडक चाहिँ यहाँले स्तरोन्नतिको कुरा यहाँले गर्नुभयो। जस्तै मैले ठ्याक्क सोध्नै लागेको थिएँ, यसमा यो यहाँले त्यसमा थप प्रश्न पारिदिनु होला। हामीले स्थानीय तहमा चाहिँ विशेष गरेर पूर्वाधार भन्ने बित्तिकै सडकै खन्नुपर्छ भन्ने खालको एउटा माइन्डसेट चाहिँ त्यो भएको छ। धेरै जस्तो हामीले प्रमुखहरूसँग चाहिँ मैले सडक बनाएँ भन्ने मात्रै उहाँहरूको एन्सर रहन्छ होइन। जस्तै अब सडक त एउटा एकदम आधारभूत छ हो, अब सडक सञ्चालन नभइकन त कसरी जोडिने भन्ने खालको एउटा छ। तर सडक बाहेक चाहिँ पूर्वाधारमा चाहिँ अब अहिले भौतिक संरचनाका कुराहरू छन् होइन, जग्गा चाहिँ अब कब्जा गरेर बसिएका त्यो कुराहरू धेरै हामीले सुनिरहेका छौँ। जस्तै त्यो समस्या चाहिँ यहाँको नगरपालिकामा चाहिँ छ कि छैन?
छ त्यो समस्याहरू तपाईँको छ। तपाईँको चाहिँ सडकलाई मात्रै पूर्वाधार मान्ने जनप्रतिनिधि पनि हुनुहुन्छ, तर मैले तपाईँसँग स्पष्ट भनिसकेँ म सडकलाई मात्रै विकासमा मान्दिनँ। म जनजीविकाको सवाललाई म चाहिँ विकास पनि चाहिन्छ भने म चाहिँ त्यसले चाहिँ विकासमा आएर हिँडेको मान्छे हो। अब पूर्वाधारको सवालमा तपाईँको हामीसँग तपाईँले त देख्नु भएको छ, हाम्रो परापूर्वकालदेखि चाहिँ रहेको खेल मैदानलाई हामी व्यवस्थित गर्दैछौँ। भीमेश्वर नगरपालिकाले सङ्घीय सरकारसँग पनि दुई पैसा नलिई, प्रदेश सरकारसँग पनि दुई पैसा नलिकन 110 मिटर लामो 16वटा सटर भएको प्याराफिट बनाइसकेको अवस्था छ। र यसपालिबाट चाहिँ नि हामी सहरी विकास मन्त्रालयको सघन सहरी आयोजना मार्फत हामी एउटा एकातर्फको चाहिँ अर्कोतर्फको प्याराफिट एउटा चाहिँ ब्लक हामी बनाउँदैछौँ। बल्ल चाहिँ सङ्घीय सरकारको चाहिँ त्यसमा चाहिँ अलिकति दायित्व चाहिँ त्यहाँ थपिएको छ। त्यस्तै हामीले तपाईँको चाहिँ अब कभर्ड हल त्यो नेपालकै पहिलो हो, तपाईँलाई थाहा छ कि थाहा छैन, कभर हामीले नेपालकै पहिलो चाहिँ हामीले कभर्ड हल बनाएका छौँ भलिबल खेल्ने। त्यो 7 करोड 92 लाखमा चाहिँ तपाईँको सम्पन्न भएको हो। त्यसमा पनि सङ्घीय सरकारको पनि पैसा छैन, प्रदेश सरकारको पनि पैसा पनि छैन। त्यसमा कुर्सीहरू राख्नु बाँकी छ, पार्किङ गर्नु बाँकी छ र म्याट राख्नु बाँकी छ। 1.5 करोड पैसा, 1.5 करोड 2 करोड रुपियाँ पैसा लाग्ने अवस्था छ। त्यो हामीले बागमती प्रदेश सरकारसँग मागेका थियौँ, तर अहिलेसम्म दिनुभएको छैन। त्यसको भित्री काममा केही बाँकी छ, त्यो पूर्वाधार पनि महत्त्वपूर्ण छ। ती लगायतका अब हामी बस पार्कलाई पनि हामी चाहिँ एकदम चाहिँ म 2 वर्ष भयो बस पार्क भनेर चाहिँ दौडिरहेको छ, 3 वर्ष हुन लाग्यो। 3 वर्ष हुन लाग्यो। 3 वर्षको बिचमा मैले पोहोर प्राप्त गरेको बजेट भनेको जम्मा 20 लाख रुपियाँ सहरी विकास मन्त्रालयबाट, त्यसमा 30 लाख रुपियाँ नगरपालिकाले हामीले हालेर 50 लाखको हामीले त्यहाँ काम बेस तयार गऱ्यौँ। र यसपालि तपाईँको चाहिँ यसपालिको बजेटमा 1 करोड 53 लाख रुपियाँ सहरी विकास मन्त्रालयले दिएको थियो। सहरी विकास मन्त्रालयले दिँदै गर्दाखेरि अहिले के नीति ल्याइदियो भनेदेखि तपाईँको चाहिँ लाल पूर्जा नभइकन नहुने, जबकि त्यो 69 68 69 सालमा चाहिँ तपाईँको सर्वे भएको छ, सामुदायिक वनले त्यतिखेर दिएको छ। अनि तपाईँको चाहिँ आइ पनि हामीले गर्ने शुभारम्भ गरिसक्यौँ, हामीले पटक पटक कार्यपालिकाले निर्णय गरिसक्यौँ। अब त्यो लाल पूर्जै तपाईँको फट्ट त हामीसँग स्थानीय तहसँग त त्यो अधिकार त छैन, लाल पूर्जा हामीसँग त छैन, अधिकार पनि छैन, लाल पूर्जा बनाउनु अधिकार पनि छैन, लाल पूर्जा हामीसँग पनि छैन। भनेपछि लाल पूर्जा नभइकन तपाईँको चाहिँ बजेट खर्च गर्न पाइँदैन भन्ने अहिले जुन सरकारको नीति छ, अख्तियारको निर्देश पनि त्यही छ। त्यसले गर्दाखेरि चाहिँ स्थानीय तहहरू मारमा समस्यामा छन्। दोलखा जिल्लामा अब हामीहरूको दोलखा जिल्लाको केन्द्र सदरमुकाम जुन चरीकोट छ त्यहाँ अति आवश्यक एउटा पूर्वाधार भनेको बस पार्क।
Bus park.
अब जनताहरू के भन्नुहुन्छ, बस पार्कले, बस पार्कले, बस पार्कले। यातायात व्यवसाय के भन्छ, bus park, bus park, bus park भन्छ। तर हिजो शुक्रबार हिजो 3 बजेसम्म पनि म चाहिँ सहरी विकास मन्त्रालयको सचिवज्यूसँगको चाहिँ म ढोकामा थिएँ। बल्ल वित्तीय हस्तान्तरणको निमित्त कि उहाँले टेन्डर निकाल्नु पर्यो, टेन्डर ननिकालेपछि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्नु पर्यो। अनि वित्तीय हस्तान्तरण गर्न चाहिँ मानिराख्नु भएको थिएन। बल्ल हिजो त्यो फाइल चाहिँ नि सहरी विकास मन्त्रालयको सचिवज्यूका चाहिँ पुगेको छ। सायद भोलि 10:30 बजे चाहिँ मन्त्रीज्यूका पुग्छ होला। मन्त्रीज्यूले स्वीकृति दिनुभयो भने त्यो 1 करोड 53 लाखले हामी चाहिँ त्यो बस पार्क बनाउँछौँ, यसपालि जेनतेन बनाउँछौँ र अर्को साल यहाँबाट पैसा नदिए पनि नगए पनि हामी कुनै न कुनै चाहिँ अवस्थाबाट चाहिँ तपाईँको त्यो बसहरूलाई हामीले पूर्णता दिन्छौँ। र चाहिँ अरू ठुलो पूर्वाधार भनेको हाम्रो कि त्यो रङ्गशालालाई पूर्णता दिने हो, कि यो बस पार्कलाई उ गर्यो, कि त्यो रङ्गलाई चाहिँ तपाईँको कभरहरूलाई चाहिँ तपाईँको पूर्णता दिने हो। अब सदरमुकाम केन्द्रमा चाहिँ तपाईँको अब बनाइहाल्यौँ भनेदेखि सानो चाहिँ तपाईँको चाहिँ एयरपोर्टको चाहिँ आवश्यकता हो अथवा हेलिप्याडको आवश्यकता हो, र ठुला पूर्वाधारहरू औपचारिक रूपमा चाहिँ बनाइहाल्नुपर्ने, सुरु गरेर हाल्नुपर्ने अहिले आवश्यकता चाहिँ छैन।
जस्तै अब यहाँले यहाँ काठमाडौँमा आउनु भएको छ होइन, त्यस पछाडि यहाँले मन्त्रालयसँग नि मन्त्रीहरूसँग नि भेटघाट गराउनु भएको रहेछ। जस्तै नगर प्रमुख यहाँ भइरहँदाखेरि चाहिँ जस्तै केन्द्र सरकारसँगको समन्वय, प्रदेश सरकारसँगको समन्वय चाहिँ तपाईँहरूको कस्तो हुन्छ? जस्तै हामीले तीन तहको सरकार भनेर परिकल्पना गरेका छौँ, स्थानीय तह घर नजिकको सरकार, स्थानीयसँग ठ्याक्कै जोडिने भनेर। अब बिचमा प्रदेश पनि छ, अब यहाँहरू प्रदेशमा भन्दा पनि सिधै कुदेर केन्द्रमै आउनुपर्ने एउटा बाध्यता छ। हामीले धेरै पालिकाहरूको त विवाद त एकदम छरपष्ट केन्द्र सरकारसँग देखिरहेका छौँ होइन। जस्तै यहाँको अनुभव चाहिँ कस्तो रह्यो यो 3 वर्षमा चाहिँ?
हामीहरूको मेरो चाहिँ तपाईँको अब यो समन्वय भने चाहिँ प्रदेशसँग भन्दा सङ्घीय सरकारसँग मेरो बढी समन्वय हुन्छ, किनभनेदेखि दूरीले एकदम चाहिँ नजिक।
नजिक।
म सायद 3 घन्टामा काठमाडौँ आइपुग्छु। म हेटौँडा जानु पऱ्यो भनेदेखि मलाई चाहिँ 6 घन्टा लाग्छ र 6 घन्टा लगाएर त्यहाँ जाँदाखेरि तपाईँको भेटिहाल्यो मन्त्री भनेदेखि कर्मचारी भेटिने, भेटिहाल्यो मुख्यमन्त्री भनेदेखि मुख्यमन्त्री कार्यालय कर्मचारी भेटिने। यदि त्यहाँ मन्त्री चाहिँ बस्नु भएन भनेदेखि कुनै पनि कर्मचारीहरू नभेट्ने, नम्बर 1 समस्या। नम्बर 2, जब चाहिँ मन्त्रीहरू 3 बजे 2 बजे 2 3 4 बज्छ तपाईँको काठमाडौँ चाहिँ आइहाल्ने, त्यहाँ नबस्दिने भन्दाखेरि त हामी तपाईँको लामो दूरीबाट आएका चाहिँ तपाईँको जनप्रतिनिधि भन्नुहोस् अथवा चाहिँ नागरिक भन्नुहोस्, तिनले त भनेको किसिमको काम त तपाईँको चाहिँ नपाउने भयो, एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ तपाईँको बजेटका सवालमा जो त्यहाँ चाहिँ निरन्तर रूपमा गइरहेका छन्, हरेक किसिमका चलखेल चाहिँ तपाईँको पनि त्यहाँ हुन्छन् होइन। त्यो चलखेल गर्न सक्ने, निरन्तर चाहिँ तपाईँको चाहिँ साथसाथै हिँड्न सक्ने ठाउँमा चाहिँ तपाईँको बजेट गएको छ। मेरो जिल्ला मेरो पालिकाको कुरा गर्नुहुन्छ र दोलखा जिल्लाको कुरा गर्नुहुन्छ भनेदेखि अब यसपालि के हुन्छ मलाई थाहा छैन, किनभने मेरो जिल्लाको चाहिँ अर्थमन्त्री चाहिँ हुनुभएको छ। तर पोहोरको सालसम्म दोलखामा खासै चाहिँ बजेट गएको देखिँदैन, कहीँ कहीँ गयो होला। तर भीमेश्वर नगरपालिकामा चाहिँ समपूरक र विशेष अनुदानभन्दा बाहेक कुनै पनि खासै योजनाहरू चाहिँ तपाईँको प्रदेशको छैन।
जस्तै यहाँहरूले अप्रोच गर्दाखेरि चाहिँ कसरी अप्रोच गर्नुहुन्छ, अथवा यहाँहरू केन्द्र सरकारसँग भेटघाट हुँदाखेरि चाहिँ जस्तै हाम्रो पालिकामा यसरी बजेट पठाइदिनु अथवा हाम्रो चाहिँ यो चाहिँ हामीले एकदमै महत्त्वाकांक्षी योजना अघि सारेका छौँ भन्दाखेरि चाहिँ यहाँहरूले अप्रोच चाहिँ कसरी गर्नुहुन्छ?
होइन, एकदम कुरा बुझाउन गाह्रो छ, एकदमै कुरा बुझाउन गाह्रो छ। तपाईँले सही कुरा गर्नुभयो। अब मन्त्रीहरूसँग हामीले टाइममा पाउने भनेको पाइहाल्यो भनेदेखि 5 मिनट 7 मिनट टाइम, 5 मिनट 7 मिनट चाहिँ तपाईँको टाइम उहाँहरूलाई चाहिँ कुरा गर्दाखेरि उहाँले कुरै बुझ्नुहुन्न, कुरै बुझ्नुहुन्न।
फेरि हाम्रोमा मन्त्री फेरिरहने समस्या पनि छ।
फेरि मन्त्री पनि तपाईँको 2 महिना 3 महिना 4 महिना 5 महिना फेरिरहने छ। त्यसले गर्दाखेरि तपाईँको अब अरूले के गर्नुहुन्छ थाहा छैन मलाई होइन। अहिले अब तपाईँको करप्सनको कुरा पनि आएका छन्, अनियमितताको कुरा पनि आएका छन् होइन, सुशासन चाहिँ दिन नसकेको कुरा पनि आएका छन्। त्यो म त्यो त्यो त म जान्दिनँ, त्यो मलाई थाहा छैन। मेरो भीमेश्वर नगरपालिकामा म यति तपाईँलाई म वचनबद्धता चाहिँ गर्न चाहन्छु कि म अनावश्यक पूर्वाधार बनाउँदिनँ। मैले अब तपाईँको एउटा चाहिँ ठुलो पूर्वाधार मैले बनाएँ भनेदेखि म चाहिँ तपाईँको यहाँबाट 108 किलोमिटरको दूरीमा रहेको खैढुङ्गामा शिव पोखरीलाई शिवताल बनाउँछु, जुन जनकपुरबाट 175 किलोमिटरको दूरीमा पर्छ। जम्मा 4 घन्टाको बाटो पार यात्रा पार गरेर त्यहाँ पुग्छ। त्यहाँ ताल बनाउने प्रयास हामीले डिपिआर गरिसकेका छौँ। त्यसको निमित्त पर्यटन मन्त्रालयसँग पनि आग्रह गरेका छु, सहरी विकास मन्त्रालयसँग पनि आग्रह गरेका छु होइन। र अरू चाहिँ तपाईँको पूर्वाधारहरू भएका पूर्वाधारहरूलाई पूर्णता दिन पाइयो भने पनि मात्रै पनि विशेष गरेर भीमेश्वर नगरपालिकाको आर्थिक समृद्धिका निमित्त कृषि, पर्यटन, कृषि र पशुपालन त छँदैछ। हाम्रो मुख्य लक्ष्य चाहिँ पर्यटन जोड्ने लक्ष्य हो। हामी त्यो पर्यटनमा पनि तपाईँको पर्यटनलाई पनि खेलमा पनि जोड्न चाहन्छौँ, शिक्षामा पनि जोड्न चाहन्छौँ, स्वास्थ्यमा पनि जोड्न चाहन्छौँ, सामाजिक क्षेत्रमा पनि जोड्न चाहन्छौँ। अनि त्यसै पनि हाम्रो चाहिँ ठाउँ तपाईँको प्राकृतिक वा चाहिँ धार्मिक वा चाहिँ सम्पदाले भरिपूर्ण ठाउँ हो। त्यसबाट हामी चाहिँ तपाईँको आर्थिक समृद्धि चाहिँ हामी ल्याउन सक्छौँ। किन ल्याउन सक्छौँ भनेदेखि अहिले सबैभन्दा अधिक पर्यटक जाने राजधानीलाई छोडेर बाहिर जाँदाखेरि चाहिँ कि पोखरा जाने हो कि चितवन जाने हो। तर हामी त्यहाँ पोखरा र चितवन चाहिँ जाँदाखेरि तपाईँको निर्धक्क चाहिँ यातायातबाट चाहिँ बसबाट अथवा तल रोडबाट जान सक्ने अवस्था चाहिँ अहिले पनि छैन, हिँड्नु पनि हुँदैन। तर हामीहरूको बाटो भनेको चाहिँ एकदम सेफ बाटो, मात्र 3 घन्टा साँझदेखि 3 घन्टा पुग्ने ठाउँ। र तपाईँको हरियाली भन्नुहुन्छ भनेदेखि हामी 58% हरियाली भएको चाहिँ हामी चाहिँ हाम्रो चाहिँ ठाउँ हो त्यो। त्यसले गर्दाखेरि तपाईँको तेस्रो अहिले पहिलो र दोस्रो त नभनौँ, पर्यटकीय हिसाब किताबले तेस्रो गन्तव्य बनाउनका निमित्त हामी लागि परिरहेका छौँ। सकिन्छ समग्र दोलखा जिल्लालाई नै, यदि सकिएन भनेदेखि भीमेश्वर नगरपालिकालाई हामी तेस्रो गन्तव्यको रूपमा लान हामी चाहिँ प्रयत्नशील छौँ।
भीमेश्वर नगरपालिका ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय हिसाबले पनि एकदमै महत्त्वपूर्ण होइन। जस्तै 2072 सालको भूकम्प पछाडि चाहिँ विशेष गरेर धार्मिक सम्पदाहरू चाहिँ क्षति भएको छ। तपाईँको वडा नम्बर 2 मा बढी सम्पदाहरू पर्छ। पुनर्निर्माणको कामहरू चाहिँ सम्पन्न भइसकेका छ कि अझै बाँकी छ कि सम्पदाहरूको अवस्था चाहिँ कस्तो छ?
केही केही सम्पदाहरू बाँकी छन्, महत्त्वपूर्ण सम्पदाहरू चाहिँ भने मठ मन्दिरको सवालमा भन्नुपर्दाखेरि तपाईँले 2 नम्बर वडाको कुरा गर्नुभयो, त्यहाँ साना साना सम्पदाहरू त्यो त मन्दिरै मन्दिरको भ्यालीभन्दा बाहिर तपाईँको उपत्यकाभन्दा बाहिर जाँदाखेरि कहीँ देवतै देवता छ भने त्यो भीमेश्वर नगरपालिका वडा नम्बर 2 दोलखा हो, जहाँ भीमेश्वर महाराज चाहिँ भीमेश्वर मन्दिर चाहिँ छ, भीमेश्वर महाराज हुनुहुन्छ। त्यहाँका चाहिँ केही मन्दिरहरू चाहिँ तपाईँको जीर्णोद्धार गर्न बाँकी नै छ। अन्यत्र चाहिँ तपाईँको पुराना मन्दिरहरू त्यति धेरै चाहिँ जीर्णोद्धार गर्नुपर्ने अवस्थामा छैन।
जस्तो अब 10 वर्ष हुन लागिसक्यो भूकम्प गएको पनि, पुनर्निर्माण सुरु भएको पनि, थालनी भएको पनि थुप्रै वर्ष भइसक्यो। जस्तै यो ढिला चाहिँ कसरी भयो यो जीर्ण भएकाहरूलाई चाहिँ एकदम पुनर्निर्माण गर्नलाई, संरक्षण गर्नलाई चाहिँ?
अब यो भूकम्प गएकाहरूको मात्रै कुरा त नगरौँ, त्यो पनि सम्झाउनु हुनुपर्छ। मुख्यतया भनेको बेलामा पूर्वाधार तयार नहुने, भनेको बेलामा चाहिँ जनताको आकाङ्क्षा पुरा गर्न नसकिने, सेवा सुविधा दिन नसकिने, तिनवटा कुरा, तिनवटा कारण। एउटा, नेपालको वन ऐनले निर्धक्कसँग काम गर्न दिँदैन। नम्बर 2, हाम्रो देशको अर्थ प्रणाली अहिले पनि सङ्घीयता मुलुकमा आयो भनेको छ, तर अर्थ प्रणाली केन्द्रीकृत छ, यो सुध्रिनुपर्छ, दुईवटा भयो। अर्को तेस्रो चाहिँ जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, साना साना कुराहरूमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो दिइदिँदा, तारिख दिइदिँदा, मुद्दा मामला लगाइदिँदा त्यसले गर्दाखेरि अलिकति चाहिँ भने जतिको काम गर्न सकेका छैन।
जस्तै अब यहाँले अब 2 वर्षको समय बाँकी छ होइन, अब अर्को निर्वाचन हुनलाई स्थानीय तहको, जस्तै यहाँले एकदमै म चाहिँ मेरो कार्यकालमा चाहिँ यो सम्झन लायक काम चाहिँ यो गर्छु भनेर चाहिँ पाइपलाइनमा के राख्नु भएको छ?
मेरो धेरै कार्यक्रमहरू छन्। मेरो चाहिँ तपाईँको मैले कार्यक्रम चाहिँ तपाईँको बनाउँदाखेरि म यो गर्छु अथवा त्यो गर्छु ठ्याक्क ठ्याक्क म नीतिगत रूपमा बनाएर म अगाडि जाने। मैले अघि तपाईँलाई एउटा नीति भने कि चाहिँ गाउँ गाउँमा उत्पादन, सहरमा पर्यटन, अब बन्ने पूर्वाधार पर्यटनका लागि, पर्यटन जीवनयात्राका लागि यो चिज मात्रै आत्मसात गरियो भने, यो नारा मात्रै आत्मसात गरियो भनेदेखि धेरै चिज चाहिँ ती चाहिँ बनिन्छ, ती नै निक्लिन्छ।
हजुर।
अर्को कुरो हामीले एउटा भीमेश्वर नगरपालिकालाई मात्रै होइन, देशलाई नै एउटा चाहिँ दूरगामी महत्त्व चाहिँ दिन सक्ने, दूरगामी चाहिँ फल दिन सक्ने हामीले अर्को नीति बनाएका छौँ, जनसङ्ख्या नीति। अहिले हाम्रो देशको जनसङ्ख्या नीति आजभन्दा 68 वर्ष अगाडिको 2013 सालको हो। यो 13 सालको जनसङ्ख्याको नीति हामीले अवलम्बन गर्दाखेरि गाउँ शून्य भए, विद्यालयमा विद्यार्थीहरू पाउन छोडे, मलामी जाने सङ्ख्या चाहिँ घट्न थाले। अनि विकास गर्दाखेरि जहाँ जनता छ त्यहाँ विकास गर्ने हो, बिना जनताको त विकास हुँदैन। यदि जनतै छैनन् भनेदेखि तपाईँको चाहिँ विकास केलाई कसका लागि चाहियो? विद्यार्थी नै छैनन् भनेदेखि तपाईँको स्कुल कसलाई चाहियो, होइन? त्यसले गर्दाखेरि हामीले देशको भविष्यलाई हेरेर हामीले तेस्रो सन्तान उज्यालो भविष्य बैंक खाता ल्याएका छौँ। त्यो भनेको के हो भनेदेखि तेस्रो सन्तान उज्यालो भविष्य बैंक खाता भनेको के हो भनेदेखि अहिले हाम्रो चाहिँ परिवेशमा, हाम्रो समाजमा दुईवटाभन्दा बढी सन्तान चाहिँ कोही पनि जन्माउन चाहँदैन, अझ एउटामा चाहिँ तपाईँको रोकिन्छन्। अब हामीसँग जनसङ्ख्या त माइनोरिटीमा जाँदै गरेको छ, घट्दै गएको छ। त्यसले गर्दाखेरि चाहिँ तेस्रो सन्तान जन्मने बालकलाई उसको चाहिँ भविष्यका निम्ति हामी 10,000 रुपियाँ बैंक खाता खोलिदिन्छौँ। त्यो बजेट हामीले राखेका छौँ। र अर्को चाहिँ तपाईँको त्यो बजेट राख्दै गर्दाखेरि जुन सुत्केरी हुने आमाहरूले के चाहिँ कमेन्ट गर्नु, के चाहिँ गुनासो गर्नुभयो भनेदेखि हामी चुस्त तन्दुरुस्त नभए, हामीले पौष्टिक चाहिँ खानेकुराहरू खान नपाए हामीले कसरी बच्चा जन्माउन सक्छौँ भनेर उहाँले चाहिँ उहाँहरूको डेडिकेसन आयो। डेडिकेसन आइसकेपछि यसपालि हामीले राखेको जुन चाहिँ बजेट छ, 10 लाख रुपियाँ बजेट छ, तेस्रो सन्तान उज्यालो भविष्य बैंक खाता, त्यो 10,000 रुपियाँ पैसा चाहिँ एकजना बच्चाबाट पाउने 10,000 रुपियाँ पैसा चाहिँ त्यो सुत्केरी आमालाई हामीले पौष्टिक खाना खानका निम्ति हामीले दिने गरेका छौँ। र मलाई लाग्छ 13-14 जना कतिजनाले चाहिँ लैसक्नुभयो। हामीले छुट्याएको 10 लाखबाट अझै पनि बजेट बाँकी रहन्छ। त्यो बाँकी रहेको बजेटबाट हामी त्यो जुन जन्मिनु भएको छ तेस्रो सन्तान बच्चा, उसको नाममा चाहिँ हामी तपाईँको चाहिँ बैंक खाता खोलिदिन्छौँ। त्यो भएपछि तपाईँको एउटा कमसेकम त्यो बच्चाले पनि भोलिका दिनमा मेरा निम्ति राज्यले अथवा नगरपालिकाले यो सोच्दैछ है भन्ने एउटा हुन्छ भनेदेखि अभिभावकलाई पनि कमसेकम चाहिँ अब जे गर्नका निमित्त पनि तपाईँको चाहिँ मान्छे चाहिने भइसकेपछि तपाईँको चाहिँ बच्चाले खेलाउने एउटा सानो खेलाउना पनि मान्छेले बनाउने, तपाईँको क्षेप्यास्त्र प्लेन तपाईँको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ वैज्ञानिक विधिबाट बन्ने चिजहरू पनि मान्छेले बनाउने भइसकेपछि मान्छेमा परिवार नियोजन गर्नु हुँदैन, जनसङ्ख्या चाहिन्छ। हामीभन्दा सानो चाहिँ भूगोल भएको बङ्गलादेशले 17 करोड जनसङ्ख्या थाम्न सक्ने, उसको चाहिँ आर्थिक प्रगति चाहिँ माथि जाने। तर हामी बङ्गलादेशभन्दा हामी चाहिँ 17,000 किलोमिटर वर्ग किलोमिटर ठुलो देश चाहिँ हामी चाहिँ जनसङ्ख्यामा परिवार नियोजन लाउने, जनसङ्ख्या घटाउने, त्यसले गर्दा यसले चाहिँ नि तपाईँको दूरगामी चाहिँ असर गर्छ भनेर हामीले चाहिँ अहिले नै भीमेश्वर नगरपालिकाले तेस्रो सन्तान उज्यालो भविष्य बैंक खाता ल्याएका छौँ। त्यो देशलाई नै काम लाग्छ र प्रधानमन्त्रीजी पनि अहिले आएर कन्भिन्स हुनुभएको छ र स्वास्थ्य मन्त्रीजीले पनि यो 68 वर्ष अगाडिको जनसङ्ख्याको नीति चाहिँ चेन्ज गर्नुपर्छ भनेर उहाँले पनि होमवर्क गर्न थाल्नु भएको छ। हामीले एक किसिमले चाहिँ त्यसमा चाहिँ हामीले यो नीति चाहिँ जुन हामीले अवलम्बन गऱ्यौँ, गत सालदेखि नै अवलम्बन गऱ्यौँ, त्यसमा हामीलाई चाहिँ एक किसिमले भीमेश्वर नगरवासी र त्यसमा पनि भीमेश्वर नगरपालिकाको चाहिँ मेयर भएको नाताले मैले चाहिँ गर्व गर्छु।
जस्तै अब अहिले पछिल्लो समय चाहिँ सबभन्दा बढी समस्या भनेको चाहिँ बेरोजगारीको पनि छ होइन। जस्तै अब युवाहरूको समग्र समस्या त्यही हो, यहाँको नगरपालिका त्यसबाट अछुतो छैन भन्ने कुरा त यतिकै पनि प्रश्न छ होइन। जस्तै अब ठुल्ठुला यहाँले उद्योगहरू सञ्चालन त गर्न सक्नुहुन्न, तर सानो मात्रामा भए पनि रोजगारीको लागि चाहिँ यो अवसर चाहिँ मैले सृजना गरेको छु भन्ने चाहिँ के छ?
त्यसमा हामीहरूको धेरै नै छन्। तपाईँको के छ भन्नु होला भनेदेखि हाम्रो देशले नीति बनाउन नजानेको हो अथवा नसकेको हो, त्यो मलाई पनि यकिन म भन्न सक्दिनँ। हामीले जति पनि उद्योगहरू खोल्यौँ, हामीले यसलाई चाहिने कच्चा पदार्थहरू बाहिर देशमा प्राप्त हुने पाइने मात्रै चाहिँ तपाईँको त्यसमा आधारित मात्रै उद्योग धन्दाहरू हामीले खोल्यौँ नेपालमा। त्यस कारणले ती उद्योग कल कारखानाहरू टिक्न सकेनन्, प्रतिस्पर्धा गर्न सकेनन्, प्रतिस्पर्धा गर्न नसकेपछि टिक्न सकेनन्। त्यसले गर्दाखेरि तपाईँको अबको नीति के हुनुपर्छ भनेदेखि तपाईँको हाम्रो यही माटोले, हाम्रो यही ठाउँले, जस्तो मेरो भीमेश्वर नगरपालिकामा कुन चिज चाहिँ बढी उत्पादन हुन्छ त, र त्यो चिजबाट चाहिँ तपाईँको के के किसिम बनाउनका निम्ति कच्चा पदार्थ चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ पर्याप्त हुन्छ, ती कच्चा पदार्थहरूलाई तपाईँको प्रयोग गरेर हामीले एक किसिमको उत्पादन गऱ्यौँ भनेदेखि अनि तपाईँको त्यो चाहिँ तपाईँको त्यसले तपाईँको मार्केट पनि बजार पनि पाउने भयो र त्यो पैसा तपाईँको गाउँमै पनि बस्ने भयो। जस्तो हाम्रो दोलखा जिल्लामा अहिले अधिक भीमेश्वर नगरपालिका भन्नुहोस् न, दोलखा जिल्लामा सबैभन्दा बढी चाहिँ उत्पादन हुने के हो? किवी हो, किवी हो। तर नेपाल सरकारको नेपालको ऐनले कानुनले के भन्छ? वाइन नबनाऊ भन्छ, रक्सी नबनाऊ भन्छ, होइन? अब तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ ब्ल्याक लेभल रेड लेभल चाहिँ हामी कहाँबाट ल्याउँछौँ? विदेशबाट लिएर आउँछ, ल्याएर खान्छौँ भनेदेखि हामीले चाहिँ के गर्न खोजेका छौँ भनेदेखि हामीले त्यसलाई तपाईँको अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ औद्योगिक ग्राम छ हामीसँग बन्दैछ, तयार हुँदैछ उद्योग मन्त्रालयको चाहिँ सहकार्यमा। त्यहाँ हाम्रो चाहिँ 3टा कोल्ड चेम्बरहरू बन्दैछ, त्यहाँ चाहिँ भवन पनि एउटा बनिसकेको छ। त्यहाँ अब नयाँ भवनहरू बनाउनका निम्ति स्पेसल हामीले चाहिँ जग्गा चाहिँ प्लटिङ पनि गरिसकेको अवस्था छ। त्यसलाई हामीले पूर्णता दिन सक्यौँ भनेदेखि चाहिँ पूर्णता एक किसिमले भइ नै सकेको छ भन्दा हुन्छ, तर जब तपाईँ निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर त्यही किबीलाई प्रयोग गर्न सक्यौँ भने हामीहरूको धेरै चाहिँ तपाईँको चाहिँ त्यो उत्पादन चाहिँ तपाईँको चाहिँ काममा आउँछ, नत्र भनेदेखि त्यो कृषकले उत्पादन गरेको त्यो किबी पनि खेर जान्छ। एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ के हो भनेदेखि हाम्रो तपाईँको मुख्य तपाईँको परापूर्वकालदेखि रोजगार दिने भनेको चाहिँ तपाईँको कृषि नै हो। तर अलिक दुःखका साथ भन्नुपर्छ, हाम्रो कृषि पेसा धर्म आयो।
अलिक युवा पुस्ताको त आकर्षण छैन।
अब कृषि पेसा हाम्रो धर्म आयो, युवाको आकर्षण पनि छैन, स्वयं कृषकको पनि आकर्षण छैन। अहिले पशुपालनमा विशेष गरेर भैँसी पालन र बाख्रा पालन, त्यसपछि बुङ्गुर सुँगुर पालन, त्यसमा मान्छेहरू आकर्षित छन्, कुखुरा पालनमा आकर्षित छन्, गाई गोरु पाल्नेमा आकर्षित छैनन्, होइन? तर कृषिमा अलिकति मान्छे चाहिँ अलिकति विकसन हुँदै गएको छ। पशुपालनमा चाहिँ अलिकति अझै पनि हुन्छ कि भन्ने चाहिँ अलिकति आश छ। तर आश हुँदा हुँदै गर्दाखेरि पनि तपाईँको एकैचोटि लम्की स्किन आउँदाखेरि कति क्षति भयो, त्यो कृषकहरूले के पाए? एउटा भैँसी मर्दाखेरि त तपाईँको 1 लाख 1.25 लाख त गयो, एउटा गाई मर्दाखेरि 75-80 लाख त पायो गयो, एउटा खसी बाख्रा मर्दाखेरि 18-20 हजार त गयो। भनेपछि राज्यबाट उनीहरूले के पायो त भन्दाखेरि अब त्यो तपाईँको चाहिँ कमसेकम बिमा प्रणालीलाई अलिकति चाहिँ चुस्त दुरुस्त चाहिँ बनाएर तपाईँको चाहिँ पशुपालनमा मात्रै हामीले चाहिँ केही गर्न सक्यौँ भनेदेखि पनि हाम्रो चाहिँ त्यसले चाहिँ रोजगार सिर्जना गर्छ। त्यस कारणले अहिले समाजमा चाहिँ के छ भन्नु होला भनेदेखि रोजगार भनेको चाहिँ जागिर हो भन्ने मात्रै छ।
जागिर हो।
कृषि पेसा पनि रोजगार हो भन्ने चाहिँ छैन। तपाईँको पशुपालन पनि एउटा चाहिँ रोजगार हो भन्ने त्यो छैन, बुझाउन सकिएको छैन, होइन? अलिकति दुःखले भन्नुपर्छ। अनि तपाईँको चाहिँ अब पर्यटनमा पनि तपाईँको चाहिँ रोजगार हुन्छ है भन्ने पनि हामीले बुझाउन सकेका छैनौँ कि। त्यसले गर्दाखेरि चाहिँ हामी कृषि र पशुपालन सँगसँगै पर्यटनसँग हामी एकदम चाहिँ राम्रोसँग जोडेर वा चाहिँ हाम्रो पर्यटन केन्द्र बनाउन सक्छौँ भन्ने चाहिँ हामीसँग आत्मविश्वास छ। त्यस कारणले तपाईँसँग तपाईँको टिभी मार्फत मैले तालको कुरा पनि त्यसरी नै ल्याएको हो, रङ्गशालाको कुरा पनि त्यसरी ल्याएको हो, कपडाको कुरा पनि त्यसरी ल्याएको हो। त्यो सँगसँगै तपाईँको चाहिँ सुरक्षित पर्यटकीय क्षेत्र बन्नको निमित्त सहर पनि त सुरक्षित हुनु पर्यो नि, त्यहाँका नागरिकहरू पनि त सभ्य हुनु पर्यो नि, पर्दैन र? त्यसले गर्दाखेरि हामीले सहरमा तपाईँको CCTV camera झन् हामीले शुभारम्भ गऱ्यौँ। त्यसलाई चाहिँ विस्तार गर्दै हामी दोलखा बजारसम्म, यतापट्टि कालिम्पोङ जाने चाहिँ नाकासम्म, यता तल्लोपट्टि तपाईँको बाइपास रोडसम्म हामी त्यो विस्तार गर्ने लक्ष्य बनाएका छौँ।
हस् मेयर साहब, अब हामी समयको अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ होइन। जस्तै यहाँलाई के भन्नु छ अन्तिममा भने, नगरवासीलाई अथवा सरकारलाई के भन्नु छ भने अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अब नागरिकहरूलाई त हामीले चाहिँ फेरि अब त्यस्तो चाहिँ जनप्रतिनिधिको नाताले त्यस्तो चाहिँ भन्नुपर्ने, त्यो गुनासो गर्नुपर्ने ठाउँ छैन।
यो प्रतिबद्धता छ भन्ने।
त्यही पनि अब उहाँहरूले 5 वर्षको लागि निर्वाचित गरेर पठाउनु भएको छ हामीलाई, 3 वर्ष बित्ने लागेको छ, मतलब 3 वर्षको बजेट चाहिँ सकिन लागेको अवस्था छ। हामीले लाग्छ हामीले सकेको चाहिँ जनताका निमित्त, हाम्रा नागरिकका निमित्त धेरै नै गऱ्यौँ जस्तो मलाई लाग्छ। कहीँ कतै चाहिँ गल्ती कमजोरी चाहिँ पनि हुनसक्छ, त्यसका निमित्त चाहिँ यहाँहरूको निरन्तर चाहिँ सल्लाह सुझाव को लागि चाहिँ म अनुरोध गर्छु। र अर्को सङ्घीय सरकारको कुरा गर्नुभयो, सरकार सङ्घीय सरकारको कुरा गर्नुभयो, अलिकति यदि स्थानीय तहलाई स्थानीय सरकार मान्ने हो भनेदेखि स्थानीय तह नै अथवा स्थानीय सरकार नै यो देशको चाहिँ काम गर्ने चाहिँ खास मेयो हो, त्यो भूत धरातलमा बसेको छ, यसले गर्छ भन्ने लाग्छ भनेदेखि अघि मैले भनेका वन चाहिँ नीति, केन्द्रीय अर्थनीति र यो चाहिँ अख्तियार दुरुपयोगको नीति केही चाहिँ नि तपाईँको चाहिँ लचिलो, त्यसमा केही लचिलोपना ल्याउनुपर्छ भन्ने मैले सरकारसँग अनुरोध गरेँ। प्रदेश सरकारसँगको सवालमा चाहिँ हामी प्रदेश सरकारको चाहिँ राजधानी हेटौँडामा छ, हामी अलिकति दूरदराज दोलखामा छौँ, हामीले त्यहाँ आउजाउ चाहिँ तपाईँको गर्न निकै कठिन हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति भीमेश्वर नगरपालिकाप्रति अलिकति चाहिँ नरम दृष्टिकोण राखेर कमसेकम चाहिँ अलिकति यो ठाउँमा चाहिँ बढाइदिनुपर्छ है भन्ने किसिमको सोच अहिलेका मुख्यमन्त्री बहादुर सिंह लामा, अर्थमन्त्री कुन्दनजी लगायत अलिकति चाहिँ मनमा चाहिँ भित्र राखिदिनु भयो भनेदेखि त्यति भए पुग्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
न्यूज 24मा करिब 1 वर्ष पछाडि मलाई चाहिँ बोलाउनु भयो, बोलाउनु त बिचबिचमा पनि बोलाउनु भएको थियो, तर मैले समय उपलब्ध गराउन सकेको थिइनँ। आज चाहिँ नि यो साइज जुरेछ र तपाईँहरूले बोलाइदिनु भयो, म पनि आएँ, आफ्नो चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभयो। न्यूज 24का तपाईँ लगायत सम्पूर्ण टिमलाई भीमेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हुन्छ, आज हामीसँग पालिका विशेषमा हुनुहुन्थ्यो भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर मानन्धर। हामीले उहाँसँग भीमेश्वर नगरपालिकाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र उहाँको योजना के छ भीमेश्वर नगरपालिकामा, हामीले त्यस विषयमा नि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र आजलाई पालिका विशेष यति नै। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।